कमाउन सिक्न पर्ने रहेछ, पैसा कस्तामा रहेछ भन्ने थाहा भयो, अब थाहा भयो।
ओके,
सबै दिदी बहिनीले त्यही सोच्नु होला, बेफाल्टु भएर मोबाइल मात्रै चलाएर नबस्नु होला।
हजुर हजुर।
उहाँहरूले अहिले कमाइको हिसाबले हाम्रो यहाँ अन्त 1200 ज्याला भन्ने छ सिनियर मिस्त्रीको।
कमाइको हिसाबले दिनको?
हजुर, तर हाम्रो यस्तो सिम्पल गर्नेवालालाई पनि 900 800 ज्याला पाइराखेका छन्।
हजुर।
म काम गर्छु, हामीले श्रीमानलाई काम गर्दाखेरि धौन्न होला हैन, दिनभरि काम गरेर आउनुभयो के गर्नुभयो र भन्थ्यौँ, त्यो पनि आफूलाई अनुभव भयो। अनि उहाँसँग पैसा माग्दाखेरि अब छैन भन्ने कुरो हुन्छ हैन, कहिले अब भने बेला आज काम गरेपछि पैसा दियो भन्ने सोच हुन्छ नि हाम्रो घरमा बसी बसी, त्यो हुँदो रहेनछ, त्यो थाहा भयो। अब त्यहाँको मात्रै आश गरेर खान नपरोस्, कुनै दिनमा त्यहाँहरू घरमा नआउँदा, श्रीमान घरमा नआउँदा आफूले बालबच्चालाई 2-4 रुपियाँ निकालेर दिन सकियोस्।
देखिराख्नु भएको छ, म हेलमेट लगाएको छु, यो फरक खालको लुगा लगाएको छु। म आज मेसनको काम गर्ने डकर्मीको यानि कि वाल लगाउने मान्छेले कसरी मेहनत गर्छ, कति गाह्रो हुन्छ, यो सिप सिक्नलाई कसले सक्छ, चाह्यो भने सक्छ सक्दैन भन्ने खालको कुराहरू तपाईँहरूसमक्ष प्र्याक्टिकल्ली मैले आफैले गरेर देखाउँदैछु।
हामी जस्ता दिदीबहिनीहरूले गाह्रो लगाइरहन हामीले किन नसकौँला? हामीले आजसम्म एउटा चमच सोप्ने पनि कसरी हामीलाई थाहा थिएन। अहिले हामीले अब 4 इन्चीको गारामा 1 5को मसला चाहिँदो रहेछ, अनि 9 इन्चीकोमा 1 4को मसला चाहिँदो रहेछ। हामी यस्तरी गर्ने रहेछौँ, हामी सक्छौँ, निश्चय सक्षम हुन्छौँ भन्ने लागिरहेको।
नलेज र स्किल दुईवटा कुरा, ज्ञान र सिप भन्ने कुराहरू हुन्छ। त्यो ज्ञान र सिप भएको भएपछि पैसा अटोमेटिक बन्छ जस्तो पनि लाग्छ कतिपय अवस्थामा। धेरैले भन्नुभएको, मैले मात्रै भनेको कुरा होइन, धेरैले भन्नुभएको कुरा हो। कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। दर्शकवृन्द, तपाईँहरूले यो जुन बाटो देखिराख्नु भएको छ यो पूर्व पश्चिम हाइवे हो र यो ठाउँ जुन ठाउँमा आएर आज हामीले एक फरक खालको, विशेष खालको र अलिकता नौलो खालको भिडियो बनाउने प्रयास गरिरहेका छौँ। यो ठाउँको नाम हो दाङ जिल्ला लमही नगरपालिका वार्ड नम्बर 1 नर्थी। यहाँनिर हामीले आज एक फरक खालको भिडियो बनाउने प्रयास गरिरहेका छौँ। यहाँनिर यतापट्टि देख्न सक्नुहुन्छ दिदीबहिनीहरूले चाहिँ मेसनको डकर्मीको घर बनाउने डकर्मीको काम सिक्दै हुनुहुन्छ। यहाँनिर एउटा निशुल्क तालिम चलिरहेको छ जो चाहिँ महिला दिदीबहिनीहरूको लागि दिएको छ। त्यो तालिममा सहभागी हुनुभएका दिदीबहिनीहरू यहाँ धेरै देख्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ सिप सिक्नुपर्छ, केही गर्नुपर्छ, आफै स्वरोजगार बन्नुपर्छ भन्ने खालको एउटा ठुलो आत्मविश्वास र एउटा राम्रो प्रयास गर्नुभएको छ। आउनुहोस्, उहाँसँग कुराकानी जोडौँ। जुम गरेर ठ्याक्कै ठ्याक्कै इँटा राखेको हुन्छ नि, त्यो मिलाइदिनु है। अर्को बस नाप्दैछ नि, त्यसको अनुमान पनि। घर बनाउने डकर्मीको तालिममा सहभागी हुनुभएको दिदीबहिनीहरू यहाँ धेरै हुनुहुन्छ। यही ट्रेनिङलाई चाहिँ सञ्चालन गरिराख्नु भएको प्रशिक्षकज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
स्वागत छ हजुरलाई। मेरो नाम विष्णु प्रसाद चौधरी,
हजुर, यसले चाहिँ प्र्याक्टिकल तपाईँले यहाँनिर यो सिकाइराख्नु भएको छ दिदीबहिनीहरूलाई।
सिकाइराखेको छु सर।
कतिजना दिदीबहिनी हुनुहुन्छ अहिले?
अहिले हाम्रो 13 जना हो।
टोटल 13 जना हुनुहुन्छ।
हजुर, 20 जना हो, तर अरू बहिनीहरू आएनन्।
हजुर,
त्यसपछि 13 जना हामी रेगुलर छौँ।
13 जना रेगुलर हुनुहुन्छ।
हजुर, महिनासम्म।
दिदीबहिनीहरूले चाहिँ के के कुरा सिक्नुहुन्छ 3 महिनामा? घरै बनाउन सिक्नुहुन्छ?
भनौँ पर्खालहरू, टोयलेट साना साना यिनी, त्यसपछि त्यसमा सँगसँगै अलि जानकार मान्छे हुने हो भने यहाँहरूले घर निर्माण गर्न सक्नुहुन्छ।
हजुर। ओके, अब ठ्याक्कै यो तालिमको बारेमा कुरा गरौँ। यो तालिम चाहिँ कस्तो कस्तो मान्छेले लिन पाउनुहुन्छ?
अब पाङ्गा, त्यसपछि गएर निमुखा, विदेशबाट फर्किएका, त्यसपछि जग्गा जमिन नभएका रोजगार पाउन् भनेर त्यस्तालाई हो।
त्यस्तालाई हो?
हजुर,
देशमा जुनसुकै ठाउँको मान्छेले पाउने हो या दाङको यही एरियाको दाङकोले मात्रै पाउने, कस्तो हुन्छ यो चाहिँ?
सायद सबैतिरको पाउनु पर्यो, अल नेपालको पाउनु पर्यो, उहाँले पाउनुहुन्छ।
अल नेपाल जताबाट पनि आउनुहुन्छ उहाँहरूले पाउनुहुन्छ, यहाँनिर आएर तालिम गर्न पाउनुहुन्छ। हुन्छ, अब यो तपाईँसँग फेरि एकछिनमा म कुरा गर्छु। अहिले चाहिँ यहाँ दिदीहरूले बनाइराख्नु भएको रहेछ, म उहाँहरूसँग कुरा गर्छु है। यहाँ दिदीले चाहिँ यो गाह्रो भनौँ न, यो उठाइसक्नु भएको रहेछ वाल माथिसम्म, यहाँ मिलाउँदै हुनुहुन्छ। दिदी, मैले तपाईँलाई बोलाएँ है त।
हजुर हजुर, नमस्ते।
नमस्ते, हजुरको नाम?
मेरो नाम पवित्रा भण्डारी।
हजुर, अनि तपाईँ चाहिँ यो कति दिन भयो आज सिक्न थाल्नुभयो?
हाम्रो 13 गते 1 महिना पुगेर यति आएको।
ओके, अब भनेपछि यो तपाईँले यो अहिले त यति माथि उठाइसक्नु भएको रहेछ वाल, कस्तो लागिरहेछ तपाईँले यो काम सिकिराख्नु भएको रहेछ?
हजुर, यो काम हामीले सिके हम, यो गरेर हामी सक्षम हुन्छौँ कि भन्ने लागिरह, किनभने हामी जस्ता दिदीबहिनीहरूले गाह्रो लगाइरहन, हामीले किन नसकौँला।
हजुर हजुर
हामीले आजसम्म एउटा चमच छोप्ने पनि कसरी हामीलाई थाहा थिएन।
हजुर हजुर
अहिले हामीले अब 4 इन्चीको गारामा 1.5 को मसला चाहिँदो रहेछ, अनि 9 इन्चीकोमा 1.4 को मसला चाहिँदो रहेछ।
हजुर हजुर
हामी यस्तरी गर्ने रहेछौँ, हामी सक्छौँ, निश्चय सक्षम हुन्छौँ भन्ने लागिरहेको।
हजुर। काम गर्दै जाँदाखेरि, सिक्दै गर्दाखेरि तपाईँलाई ओहो यो काम त गाह्रो रहेछ, सकिँदैन भन्ने खालको सोच आयो कि आएन?
अहिले चाहिँ हामीलाई त्यस्तो लागेको छैन, सक्छौँ होला जस्तो लागिरहेको
त्यस्तो लागेको छ। अब यो सिकिसकेपछि कुनै ठाउँमा गएर म काम गर्छु, म पनि स्वरोजगार बन्छु भन्ने सोच्नु भएको छ?
सोचे हम एकदमै।
ए
हामीले पनि अब बेरोजगार छौँ, निश्चय पनि गर्न सक्छौँ, गर्छौँ कि भन्ने लागिरहेको।
हजुर, लागिरहेछ। अनि यो अरू दिदीबहिनीहरूलाई के भन्नुहुन्छ जसले चाहिँ अब यत्तिकै बसिराख्नु भएको हुन्छ होइन, अब काम नगरेर घरमा मोबाइल चलाएर बस्नु भएको हुन्छ, बच्चा बच्ची स्कुल गइरहेको हुन्छन्, श्रीमान विदेश हुनु होला या अफिस जानुभयो होला, त्यत्तिकै बस्नु भएको हुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, हामीले गर्न सक्यौँ, जान्यौँ होइन, जानेर हामीले गर्न सक्छौँ भन्ने हामी लागिरह। तपाईँहरूले पनि सिक्नु, सिप सिकेर खेर जाँदैन भनेर हामीहरूले उहाँहरूलाई सल्लाह दिँदैछौँ।
सल्लाह दिनुहुन्छ।
हजुर,
अनि यो चाहिँ ठ्याक्कै तपाईँलाई यसमा चाहिँ यो काम गर्दै गर्दाखेरि तपाईँलाई एकदम रमाइलो लागेको कुराहरू के छ त? केही छ त्यस्तो?
यो हामीलाई अब केही थाहा थिएन होइन, यसको बारेमा हामीलाई थाहै थिएन।
हजुर
अहिले हामीलाई यसको बारेमा धेरै थाहा पायौँ।
हजुर।
अनि यो जोडन राख्नु पर्दो रहन्छ। अनि अहिले मिस्त्री लगाउँदा पनि हामीले यत्न बिग्रियो, यत्न राम्रो भएन भन्न सक्ने भएन।
अब घरमा आफूले बनाउँदाखेरि पनि त्यो कुराहरू भन्न सकिने भयो आफूले।
हजुर, भन्न सक्ने भएन। सबभन्दा हामीलाई थाहै थिएन।
हजुर
हामीलाई स्क्वायर फिट भनेको कति हो, इन्ची भनेको कति हो, केही ज्यादै थाहा नभएको मान्छे हो हामी होइन।
हजुर।
अहिले चाहिँ हामीले तिनी जानिसक्यौँ।
ओके, अब नेपालमै कामहरू त जति पनि छ, यस्तो कामहरू गरे पनि हुन्छ।
हजुर
कतिपय दिदीबहिनीहरू चाहिँ विदेश जानुहुन्छ कि, तपाईँहरूलाई थाहा छ होला होइन, सुन्नुहुन्छ होला, पढ्नुहुन्छ होला, विदेशमा गएर तपाईँको उतैपट्टि समस्यामा परेर कतिलाई नेपाल उद्धार गरिन्छ, कति उतै बित्नुहुन्छ, कतिले त्यत्तिकै रुँदै उतै बसिराख्नु भएको हुन्छ, त्यो पनि इलिगल बाटो भएर जानुहुन्छ।
हजुर, थाहा छ, थाहा छ। हजुर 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 हजुर।
त्यस्तो दिदीबहिनीहरूलाई के भन्नुहुन्छ
होइन, अब हामीले पनि नेपालमै केही गर्न सक्छौँ। सिप सिक्न विदेश जान पर्दैन, सिप चाहिँ सिक्न पर्छ।
त्यसरी विदेश जानु? हजुर हजुर,
त्यत्तिकै बेरोजगार बस्न हुन्न, यहीँ नै पाइन्छ रोजगार भने किन विदेश जाने भनेर सल्लाह दिन सकिन्छ।
सल्लाह दिन सकिन्छ। हस्, दिदीले कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद है।
हजुर हजुर, हस् त, हुन्छ, हस् हजुर।
हस्, thank you. अब यहाँनिर अर्को दिदीलाई देखेँ मैले, यो मसला बनाइराख्नु भएको छ। नमस्ते, स्वागत छ।
नमस्ते हजुर।
यो मसला बनाइराख्नु भएको रहेछ, यो चाहिँ कसरी बनाउनु पर्दो रहेछ, के बुझ्नुभयो यसलाई?
यो मसला बनाउँदाखेरि 4 बोरा बालुवा, 1 बोरा सिमेन्ट राखेर गोलो पारेर अनि यसरी पानी राखेर, पानी माझमा राखेर यस्तै मोल्ने, आफसे आफ सोच्छ।
हजुर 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 हजुर
अनि हामीलाई त थाहा थिएन होइन, सिक्यौँ हामीले अब मसला बनाउन नि सिक्यौँ।
हजुर
गाह्रो लाउने कस्तो, यो चम्चा छोप्ने जानेको थिएनौँ सुरुका दिन, अहिले चम्चा छोप्न जान्यौँ, मसला बनाउन जान्यौँ।
हजुर हजुर, के भइरहेछ?
योभन्दा पहिला रोजगार भएन, बेरोजगारी भइयो, छोराछोरी स्कुल गए, दुईवटा बाख्रा मात्रै पालेर बसेको थियो, के गर्ने होला भन्ने सोचिरहेको थियौँ।
हजुर,
अनि यता तालिम आएछ, फर्म सम भऱ्यौँ, नाम निस्क्यो, अनि खुसी लाग्छ।
अहिले तालिम सिकिसक्नु भएको छ।
अहिले त खुसी लाग्छ
अब पहिलाको सोच र अहिलेको सोचमा फरक भएको छ?
भन्दा धेरै फरक छ। अब श्रीमानको मात्रै आश नगर्ने, हामीले पनि केही गरेर देखाउने आफ्नो कमाइ कमाउने भन्ने सोच राखेको छ। अब श्रीमानको आशमा नबस्ने, हामीले पनि कमाउने, पैसा पठाइदिनुहोस् त भनेर आश गरेर नबस्ने, कमाउन सिक्न पर्ने रहेछ, पैसा कस्तामा रहेछ भन्ने थाहा भयो, अब थाहा भयो।
हजुर हजुर, अब थाहा पाउनु। ओके,
सबै दिदी बहिनीले त्यही सोच्नु होला, बेफाल्टु भएर मोबाइल मात्रै चलाएर नबस्नु होला।
हजुर हजुर, नबस्नु होला, फेसबुकमा नगर्नु होला।
हजुर, फेसबुकमा धेरै बिजी नहुनु होला, हो त्यही भन्न चाहन्छु।
ए ल हस्, धन्यवाद है नि, राम्रो कुरा गरिदिनु भयो। यहाँनिर अलिकति फरक गाह्रो लगाइराख्नु भएको छ, वाल उठाइराख्नु भएको छ। यो चाहिँ दुईवटा इँटा राखेर गर्नु भएको छ, त्यो सिङ्गल हो दाजु?
त्यो सिङ्गल हो, यो चाहिँ 9 इन्चीको वाल हो, यो 4 इन्चीको वाल सिङ्गल इँटाको, यो डबल।
हजुर, यो 9 इन्चीको वाल। ओके, हजुर हजुर। ल दिए यहाँनिर हुनुहुँदो रहेछ। दिदी तपाईँलाई मैले स्वागत गरेँ, नमस्ते।
हजुर नमस्ते।
ल यो बारेमा भन्नुहोस् त, तपाईँले के के कुरा सिक्नुभयो, यो कस्तो वाल हो?
त्यो 4 इन्चीको यो 9 इन्चीको वाल हो।
हजुर
यसमा अब 9 इन्चीकोमा कति मसला लाग्छ भने त्यो अनुभव भयो।
हजुर
अब एक सिमेन्ट अब 5 बालुवा भने त्यो थाहा भयो।
हजुर हजुर
त्यसपछि अब इँटा बसाल्दाखेरि जोड नपरोस् भन्ने त्यति अनुभव भयो हामीलाई।
हजुर
त्यसभन्दा पहिला केही पनि थाहा थिएन हामीलाई।
हजुर
अब पहिला त के गरेर होला गर्ने, कसरी होला, कति दुःख हुँदो, चौधरीहरूले मात्रै गर्थे होइन।
हजुर हजुर
अहिले त हामीले पनि अब सिकिसके त सजिलो हुँदो रहेछ भन्ने भयो हामीलाई अनुभव।
हजुर हजुर।
त्यो पछि अब दिनभरि घर केटाहरूलाई स्कुल पठाउने, दिनभरि घर बस्नुभन्दा आइया टाइम पास भयो, आफूले काम पनि सिकिया। त्यही भएर हामीले 2-4 रुपियाँ आफै कमाऊँ त, आफ्नो कमाइ आफै, आफ्नो कमाइमा आफै रमाऊँ भन्नेमा छ।
ए हस्, हुन्छ दिदी, कुरा गरिदिनु भयो, धन्यवाद है।
हजुर हजुर हजुर।
हस्, thank you. दिदीले चाहिँ यो प्लास्टर जस्तो गर्दै हुनुहुन्छ, मैले दिदीलाई बोलाएँ है। दिदी नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ? काम गर्दै हुनुहुँदो रहेछ है।
हजुर सन्चै। हजुर।
नाम तपाईँको?
आशा खत्री।
आशा खत्री।
हजुर
यो तपाईँले यो अहिले गाह्रो लगाइराख्नु भएको रहेछ, यो दाइले कस्तो सिकाउनु भएको छ यो जुन अघि तपाईँको?
हजुर। अहिलेसम्म त एकदम राम्रो सिकाउनु भएको छ होइन।
हजुर
हामीले जे भनौँ त्यही अनुसार जानुभयो होइन।
हजुर
9 इन्चीको लगाऊँ भने 9 इन्चीको, 14को लगाऊँ भने 14को, 4को लगाऊँ भने 4को, जे इच्छा छ त्यही सिकाउनु भएको छ अहिलेसम्म हामीले पनि।
हजुर ए हजुर। भनेपछि तपाईँलाई यो के अरे सिकाउँदाखेरिको कुराहरू त यो रह्यो, अब तपाईँले सिप सिकिसक्नु भएको छ, अब यो सिप सिकिसकेपछि के गर्ने भन्ने सोच बनाउनु भएको छ?
हजुर हजुर।
म पनि काम गर्छु भन्ने सोच बनाउनु भएको छ?
म काम गर्छु। हामीले श्रीमानलाई काम गर्दाखेरि धौन्न होला होइन, दिनभरि काम गरेर आउनुभयो, के गर्नुभयो र भन्थ्यौँ, त्यो पनि आफूलाई अनुभव भयो।
हजुर हजुर
अनि उहाँसँग पैसा माग्दाखेरि अब छैन भन्ने कुरो हुन्छ होइन। कहिले अब भने बेला आज काम गरेपछि पैसा दियो भन्ने सोच हुन्छ नि हाम्रो घरमा बसी बसी, त्यो हुँदो रहेनछ, त्यो थाहा भयो।
हजुर हजुर
अब त्यहाँको मात्रै आश गरेर खान नपरोस्, कुनै दिनमा त्यहाँहरू घरमा नआउँदा, श्रीमान घरमा नआउँदा आफूले बालबच्चालाई 2-4 रुपियाँ निकालेर दिन सकियोस्, त्यस्तो सोच गरिआएको र अब कस्तो हुन्छ हेरौँ होइन।
हजुर।
हुन्छ,
हस् हुन्छ दिदी, तपाईँले तालिम लिइराख्नु भएको छ, यो तालिम तपाईँको राम्रोसँग सम्पन्न होस्। त्यो पछि पनि तपाईँहरूले कुनै ठाउँमा गएर काम गर्नुभयो भने भाइ म यहाँ छु है भनेर फोन गर्नु होला, म तपाईँको त्यहाँ आएर पनि फेरि भिडियो बनाउन पाऊँ, दिदीहरूलाई काम गरेको देख्न पाऊँ है। अहिलेलाई चाहिँ छुट्टिन्छौँ है।
हस्, नमस्ते।
हस्, धन्यवाद दिदी। दी हुनुहुन्छ यहाँनिर चाहिँ यो धागो मिलाउँदै हुनुहुँदो रहेछ, डोरी दाइले सिकाउँदै हुनुहुन्छ। म दिदीलाई बोलाएँ है त। दी नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम सीता पौडेल।
यहाँनिर तालिम लिइराख्नु भएको रहेछ, निःशुल्क चलिरहेको रहेछ, अनि तालिम कस्तो भइरहेछ तपाईँको?
हजुर, राम्रै भइरहेछ सामान।
राम्रै सिकिराख्नु भएको छ?
हजुर, राम्रो सिकिरहेछौँ। अब केही जान्ने थिएन यतिको, अब चम्चासम्म समाउन डर लाग्ने, यहाँ बनाउँदा कोही हल्लिन्छ कि केही गर्छ कि भन्ने डर लाग्ने गर्थ्यो।
हजुर
अहिले अब हल्का रूपले चाहिँ समात्छौँ, शैलीहरू चाहिँ गर्छौँ काम।
हजुर,
अब केही गरौँला भन्ने हिसाबले चाहिँ गरे
गरिराख्नु भएको छ। दर्शकबिन, एक्सन फर डेभलपमेन्ट प्रणालीले चाहिँ यो दिदीबहिनीहरूलाई डकर्मीको घर बनाउने, वालहरू लगाउने यो मेसनको कामहरूको बारेमा चाहिँ निःशुल्क तालिम दिइरहेको रहेछ। दिदीहरूले काम गरिराख्नु भएको छ। दिदीलाई मैले फेरि बोलाएँ है त। यो तपाईँहरूलाई निःशुल्क तालिम दिइरहेको छ जुन एक्सन फर डेभलपमेन्ट प्रणालीले, यसको बारेमा भन्नुहोस् कस्तो लागिरहेछ जब सम्पूर्ण दिदीहरूको तर्फबाट?
धेरै राम्रो लागिरहेछ हामीलाई। त्यही त अब केही कुरा सिकेको थिएनौँ, यो तालिम आयो सिक्यौँ, एकदम धेरै धेरै खुसी छौँ हामी सबै दिदीबहिनीहरू।
हजुर
आत्मीयदेखि गर्छौँ। अब जोगजाँड ल्याएर अब हामीले गर्ने हो। अब श्रीमानले मात्रै कमाएकोले के हुन्छ र, छोराछोरीले अब कुर्न पर्ने। अब 2-3 महिना कमाउनु गएको मान्छे पनि उहाँ गएर नि हल्लाउने होइन, केही होइन, कमाएर होइन, दुःख गरेर। अब कहिले कोही अब कोही साथमा पैसा हुन्न, उहाँ पनि बिरामी परेपछि म बिमारी परेँ यति खर्च भयो भन्ने हुन्छ नि। अब आए त्यति कुर्न पर्दैन, 2-4 पैसा भयो भने हामीले छोराछोरीलाई चप्पल किन, जुत्ता किन, अब कुनै केही खाजा नास्ताहरूको छैन भने त्यो किनेर ल्याएर दिन सकिन्छ।
हजुर हजुर।
केही न केही गरौँ, यस्तो गरेर बसेर हुन्न। हामीले भैँसी नि पाल्यौँ, बाख्रा नि पाल्यौँ, अब त्योबाट पनि भएन, हामीले केही न केही गरौँ। यस्तो तालिम आएरहेछ दिदीबहिनी हो, हामी सब एकजुट भएर गर्ने इच्छा गर्ने तरिकाले गरौँ। हामीले सिप सिक्ने तर्क नछोड्ने गरौँ, कहीँ न कहीँ केही न केही अब ठेदासँग दाइसँग कन्ट्याक्ट गरौँ, अब गएर कहीँ काम गरौँ, कहीँ अब पर्खालहरू केही ल्याएपछि ठेक्का लिनुभयो भने हामीलाई उहाँले अन्तलाई धेरै दिनुभयो, हामीलाई थोरै दिएर सिक्नको लागि हामीले त्यो काम सिकाऊँ भन्न चाहन्छु सबै दिदीबहिनीलाई, सबै।
ए हस्, हुन्छ दिदी, कुरा गरिदिनु भयो, धन्यवाद है दिदी।
हजुर हजुर, धन्यवाद हजुर तपाईँहरूलाई पनि।
हस्, thank you. यहाँनिर चाहिँ निशुल्क तालिम जुन चाहिँ एक्सन फर डेभलपमेन्ट प्रालीले सञ्चालन गरेको निशुल्क डकर्मी तालिम है दाइ, डकर्मी तालिमको प्रशिक्षक दाइ फेरि पनि जोडे दाइलाई। यो चाहिँ के छ दाइ, ठ्याक्कै यो अहिले दिदीबहिनीहरूले राम्रोसँग सिकि त राख्नु भएको छ होइन? अब यो सिकिसकेपछि दिदीबहिनीहरूले चाहिँ स्वरोजगार बन्नको लागि तपाईँ ठेकदार भएको नाताले के कस्तो सोच्नु भएको छ, के छ?
मैले सोचेछु पहिले सिप सिक्नुहोस्, पैसा नहेर्नुहोस्।
हजुर
सिप सिकेपछि दाम हाम्रै नेपालमा छ,
ठिकै। अब मैले एउटा कुरा जोडिहालेँ दाइ, यो काम सिकिसकेपछि यो दिदीहरूले काम त सिक्नुभयो होइन, तालिम पनि पाउनुभयो, अब उहाँहरूले भोलि बिहान काम पाउने कि नपाउने त?
पाउनुहुन्छ, पाउनुहुन्छ।
पाउनुहुन्छ। कामको केसमा कस्तो छ? तपाईँ आफै ठेकदार भएको कारणले गर्दाखेरि काम नपाइने केसेस छ कि काम फालाफाल छ कि कस्तो छ?
अहिले काम फालाफाल छ, तर
काम गर्ने मान्छे छैन?
खेतीको बेला आइगयो, त्यही भएर अब खेतीमा मान्छे लाग्न लाग्छन्, त्यही भएर अलिक कम मान्छे भइराखेको छ।
हजुर हजुर, जे होस् काम गर्न चाह्यो भने चाहिँ यो घर बनाउने जुन काम छ यो मजाले पाउँछ।
पाउनुहुन्छ, हजुर, मजाले पाउँछ।
अब ठ्याक्कै मलाई एउटा कुरा जोडिदिनुहोस्, यदि कोही दिदीबहिनी या दाई भाइ जो छ उहाँहरूले चाहिँ नेपालमै बसेर यस्तो घर बनाउने काम गर्नुभयो भने उहाँहरूले चाहिँ कति कमाउनुहुन्छ
हजुर हजुर। उहाँहरूले अहिले कमाइको हिसाबले हाम्रो यहाँ अन्त 1200 ज्याला भन्ने छ सिनियर मिस्त्रीको।
कमाइको हिसाबले दिनको? दिनको?
हजुर, तर हाम्रो यस्तो सिम्पल गर्नेवालालाई पनि 900 800 ज्याला पाइराखेका छन्।
हजुर, ओके, हस् हुन्छ दाइ, तपाईँले चाहिँ अब हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त।
हस्, thank you है दाइ। आज मलाई फरक गेटअपमा देखिराख्नु भएको छ, धेरैले कमेन्ट गर्नुभएको थियो सधैँभरि एउटै लुगा लाउँछस् भनेर। देखिराख्नु भएको छ म हेलमेट लगाएको छु, यो फरक खालको लुगा लगाएको छु। म आज मेसनको काम गर्ने डकर्मीको यानि कि वाल लगाउने मान्छेले कसरी मेहनत गर्छ, कति गाह्रो हुन्छ, यो सिप सिक्नलाई कसले सक्छ, चाह्यो भने सक्छ सक्दैन भन्ने खालको कुराहरू तपाईँहरूसम्म चाहिँ प्र्याक्टिकल्ली मैले आफैले गरेर देखाउँदैछु। दर्शक पनि यहाँनिर चाहिँ यो के भन्छ यो ठ्याक्कै यो चाहिँ मसला है
उसमा हाल्ने गाह्रोमा राख्ने गाह्रोमा राख्ने
यो राख्दाखेरि यसरी राख्नु पर्यो, पानी कम भयो,
पानी भएन आउँछ।
जोरन कटाउन पर्यो इँटा राख्दाखेरि,
यो जोडन कटाउनु पर्छ।
मतलब यो दुइटाको जुन ग्याप छ यो मिलाउनु पर्यो।
होइन? यस अब यस्तै यहाँनिर यस्तै हुन भएन नि, यो भएछ त जोरन भयो, यसलाई जोरन कटाएको।
हजुर हजुर, ए यसरी बसाल्छ नि,
हजुर हजुरले बसाल्नु होइन, अलिकति ग्याप राखेर
ओके, ग्याप राख्ने यो बिचमा,
नै जोरन पर्छ।
ए अब यहाँ आधी इँटा राख्ने, ए
यसमा टुक्रा
राम्रो यो फेस मिलेको त राम्रो
ल लेभल मिलाउनु, अब लेभल मिलाउनु।
खोइ होइन, यता ल्याउनु पर्यो इँटा,
भएछ क्या?
अझ यता ल्याउनु पर्छ।
अब थोरै मिल्यो हो, मिल्यो
मिल्यो भाइ, हेर्नु ल, ठिक छ।
बस
अलि
अलिकति थोरै।
हल्का यता तान्नुहोस्।
ल मिल्यो।
फाइनल्ली मैले चाहिँ गाह्रो लाउन सिकेको छु, दिदीहरूले मलाई सिकाउनु भयो एकदम राम्रोसित। अब सिक्दै हुनुहुन्छ तर सिकाउन पनि माहिर भइसक्नु भएको रहेछ, एकदम खुसी लाग्यो। धेरै कुराहरू टेक्निकल हुँदो रहेछ, धेरै कुराहरूमा ध्यान दिनुपर्ने रहेछ। जोडन है दी, जोडनमा ध्यान दिनु पर्यो, इँटाहरू राख्दाखेरि इँटाको साइज, अनि त्यसपछि के थियो अर्को, लेभल मिलाउनु पर्यो, धागो तान्नु पर्यो।
हजुर, जोरन कटाउनु पर्यो, अनि हजुर लेबल मिलाउनु पर्यो, सबभन्दा धागो टाङ्न पर्यो।
हजुर दर्शकबिन, आज चाहिँ मैले यो फरक खालको भिडियो बनाउनुको कारण भनेको के छ भनेपछि नलेज र स्किल दुईवटा कुरा, ज्ञान र सिप भन्ने कुराहरू हुन्छ।
हजुर।
त्यो ज्ञान र सिप भएको भएपछि पैसा अटोमेटिक बन्छ जस्तो पनि लाग्छ कतिपय अवस्थामा। धेरैले भन्नुभएको, मैले मात्रै भनेको कुरा होइन, धेरैले भन्नुभएको कुरा हो। यदि तपाईँले यस्तो खालको मेसनको काम अलरेडी जान्नु भएको छ, तपाईँ ट्रेड स्किल हुनुहुन्छ भने तपाईँहरूको त्यहाँनिर जाँदाखेरि स्यालेरीको लेभल पनि हाई हुन्छ, पाउने सेवा सुविधा पनि फरक हुन्छ। That's why यतिकै जान्छु, हल्लेर बस्छु, यो गर्छु त्यो गर्छु भन्ने दाजुभाइहरूलाई पनि म के सजेस्ट गर्छु भने म भोलि विदेशै जाने त हो भने जहाँ गयो भने 30-35 हजार महिनाको 50-60 हजार कमाइहाल्छु भन्ने खालको सोच्नुहुन्छ। एटलिस्ट विदेशै जानुहुन्छ, नेपालमै गर्नुहोस्, नेपालमै गर्ने कोसिस गर्नुहोस्। यदि गर्न सक्नुहुन्न, होइन म विदेशै जान्छु भन्ने तपाईँको सोच छ भने पनि स्किल सिकेर जानुहोस्। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्छ? अलिकति फरक खालको भिडियो बनाउने कोसिस गरेको थिएँ, दिदीबहिनीहरूले पनि मलाई सहयोग गर्नुभयो। साथै एक्सन फर नेपाल भन्ने जुन संस्थाले चाहिँ फ्रीमा ट्रेनिङ दिइरहेको थियो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो भिडियो मन परे लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट छुट्टिन्छु। फेरि पनि छुट्टै खालको र फरक खालको भिडियो लिएर उपस्थित हुनेछु। जय नेपाल।